विश्वमा प्रत्येक 20 जना मध्ये एकजनाको मृत्यु मदिरा सेवनको कारण हुने गरेको विश्व स्वास्थ्य संगठनले जनाएको छ। विश्वभरमा लाग्ने रोगहरूमध्ये 5% भन्दा धेरै रोग मदिराको अत्यधिक सेवनको कारण लाग्ने गरेको प्रतिवेदनमा उल्लेख छ। वरिष्ठ चिकित्सक डाक्टर अजित कुमार गुरुङले धेरै मानिसहरू, उनीहरूका परिवार र समुदाय मदिराको हानिकारक प्रयोगबाट निम्तने हिंसा, चोटपटक, मानसिक स्वास्थ्य समस्या, क्यान्सर र हृदयघात जस्ता समस्याबाट पीडित भएको बताए।
अल्कोहलको अत्याधिक सेवनले मानिसहरूलाई दुई किसिमको प्रभाव पार्छ। एउटा चाहिँ शारीरिक रूपमा, अर्को चाहिँ मानसिक रूपमा। अब शारीरिक रूपमा चाहिँ अल्कोहलले चाहिँ मुख्यतया कलेजो, लिभरलाई नै असर पार्ने हो र कालान्तरमा गएर लिभर सम्बन्धी अथवा कलेजो सम्बन्धी विभिन्न किसिमका रोगहरू निकाल्छ।
मदिरा सेवनको कारण मृत्यु भएका मध्ये सबैभन्दा धेरै 28% भन्दा बढी सडक दुर्घटना, झैझगडा, हिंसा लगायत मुख्य कारण रहेका छन्। त्यसैगरी 21%को पाचन प्रणालीमा समस्या, 19%को मुटु रोगको कारण र बाँकीको अन्य विभिन्न संक्रामक रोगहरूका कारण मृत्यु भएको तथ्याङ्कहरूले देखाएको छ। त्यस्तै विश्वभरमा करिब 24 करोड पुरुष र 5 करोड महिलाहरूमा मदिराको सेवनको कारण विभिन्न स्वास्थ्य समस्या रहेको बताइएको छ। नेपालमा भने विशेष गरी विवाह, पार्टी लगायतको अवसरमा मदिराको अत्यधिक सेवन हुने गरेको चिकित्सकहरूको भनाइ छ। स्वास्थ्य समाजको विकासक्रममा देखा पर्ने यस्ता गम्भीर चुनौतीबाट बच्नका लागि यसबारेमा शिक्षा दिनुपर्ने चिकित्सकहरूको सुझाव छ।
रक्सी सेवन गर्ने उमेरमा, जुन सुरु गर्ने उमेरमा नै उनीहरूलाई त्यो राम्रो शिक्षा दियो भने के भने हाम्रो रक्सी सेवन गर्ने भावी पुस्ताहरू त्यसै पनि कम भएर जाने भयो। दोस्रो कुरा इजी एक्सेस, एकदमै सजिलै साथ पाउने चिज हो नि त अल्कोहल, होइन, सजिलै साथ किन्न सक्ने, जताततै पाइने। त्यसलाई पनि के गर्नुपर्ने हुन्छ नि त, सरकारी स्तरबाट, समाजबाट त्यसलाई चाहिँ अलिकति नियमन गर्नुपर्ने हुन्छ।
विश्वमा 2 अर्ब 30 करोडभन्दा धेरै मानिसले मदिरा सेवन गर्ने गर्छन्। अमेरिका, युरोप र पश्चिमी प्रशान्त क्षेत्रमा आधाभन्दा धेरै जनसङ्ख्याले मदिरा सेवन गर्ने विश्व स्वास्थ्य संगठनको पछिल्लो तथ्याङ्कमा उल्लेख छ। दक्षिण पूर्वी एसिया लगायत अमेरिका र पश्चिम प्रशान्त क्षेत्रमा मदिरा सेवन गर्ने मानिसको संख्या अबको 10 वर्षमा अझै धेरै बढ्ने अनुमान गरिएको छ। यो टेलिभिजनका लागि क्यामेरामा रुद्र थापाका साथ छिरिङ शेर्पाको रिपोर्ट।